भन्ने हो। आफ्नो ठाउँ कहाँ हो त्यहाँबाट हामीले सुरु गरौँ। नगर हाम्रो धरान पर्छ, त्यसले गर्दा धरानमा हामी यो गरिरहेछौँ। अलिक यस्तो खालको अभियान होस्। तुलनात्मक हिसाबले पहिलाभन्दा अलिक सफा भएको जस्तो देखिन्छ, तर यो हाइवे एरियामा चाहिँ अब यहाँदेखि माथितिर भेरटार गयो भने अब 3-4 गाडी फोहोर निस्किन्छ त्यहाँ। कुनै एक दिन एक श्रमबार चाहिँ त्यो गरौँ कि भन्दैछु म, यहाँसम्म आउने होइन, अथवा ऊ तलैबाट आउने अनि वाक होइन पनि गर्दै टिप्दै पनि जाने, अनि बोरामा भेला बनाइराख्ने, अनि भरे हाम्रो फोहोर मैलाको गाडीले अब कतिचोटिमा ओसारिसक्छ, त्यो पनि गर्नुपर्छ होला। श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले थुप्रै कुराहरूको लागि सहयोग गरिराख्नु भएको छ। यो मलाई गर्नुभएको होइन, फेरि कतिले चाहिँ त्यस्तो पनि सम्झिनुहुन्छ होला है, मेरो लागि होइन, मलाई सहयोग गरेको होइन, यो धरानलाई सहयोग गरेको, देशलाई सहयोग गरेको हो र एउटा संस्कृतिको विकास हो यो है। यो फोहोर मैला राख्नु हुँदैन, प्लास्टिक यो यता त्यताको फोहोरहरू चाहिँ अब जथाभावी फाल्नु हुँदैन भन्ने यो हाम्रो आनी बानीको कुरा हो, यो एजुकेसन हो। यो खास हामीले विद्यालयमा पनि यो खालको चाहिँ एजुकेसन हामीले चाहिँ पढाउनुपर्छ भनेर जोड गरिरहेछौँ, किनभने सबैभन्दा ठुलो उद्योग भनेकै चेतनाको उद्योग, चेतनाको उत्पादन क्षेत्र भनेकै स्कुलहरू हुन्। त्यसले गर्दा नानीहरूलाई पनि यो कुरा चाहिँ हामीले सिकाउनुपर्छ। तपाईँ हाम्रो पनि नानीहरू छन् होइन, कोहीको हाम्रो छोरा होला, कसैको नाति होला होइन, आफ्ना उमेर अनुसारको छ, केटाकेटी जसको घरमा पनि छ, ती केटाकेटीहरूलाई पनि हामीले सिकाउनु पर्यो। त्यसले गर्दाखेरि यो फोहोर मैला व्यवस्थापनको लागि हामी सबैजना जुट्नुपर्छ। यो नगरले चालिरहेको एउटा महत्त्वपूर्ण अभियानहरूमध्येको एउटा विशेष अभियान हो। भानुचोक पनि यहाँहरूले सफा गरिराख्नु भएको छ, त्यहाँ मैले देखिरहेको छु। भानुचोक राति राति होइन त्यो गाडीहरूको चाहिँ नि कहीँ कतै लगिसकेपछि चाहिँ त्यहाँनिर त्यो स्ट्यान्डमा सफा गरिराख्नु भएको छ र त्यो पनि थुप्रै हप्ता पार गरिसक्यो, अस्ति 50 हप्ता नागिसक्यो, त्यो पनि 100 हप्ता पुग्छ होला। त्यसको पनि विशेष एउटा कार्यक्रम हामी आयोजना गर्छौँ र सबैजनालाई नगरलाई सफा राख्नका लागि सहयोग गर्नुहोला पनि भन्न चाहन्छु। हामी सफा त गर्न सक्दैनौँ, राख्न सक्दैनौँ भने अरू विकास गर्छौँ भनेर ठुलो गफ गरेर कुनै अर्थ छैन होइन। आफ्नो घर वरिपरि चाहिँ नि फोहोरलाई त अलिकति व्यवस्थित गर्न सक्दैनौँ भने अरू थोक व्यवस्थित गर्न सक्छौँ भनेर भन्न सकिन्छ। गर्दा अनि मैले यहाँ के देखेँ भन्दाखेरि अरूको जग्गा देख्ने बित्तिकै, खाली जग्गा देख्ने बित्तिकै फोहोर फालिदिइहाल्ने रहेछ चलन होइन। त्यसले गर्दाखेरि खाली जग्गा हुनेहरूले पनि तार घेरा बार घेरा गर्ने हो कि है, त्यहाँ सीसीटीभी क्यामेरा राखेर पक्रेर कारबाही गरेर मुद्दा र मामिलामा गइरहनु पनि आवश्यक पऱ्यो भने त जान्छन् पनि होला, तर त्यो बुद्धिमानी होइन। हामी आफैले बुझौँ न, मेरो जग्गा होइन यो खाली जग्गा हो फालिदिउँ भनेर मेरो फोहोर मैले फालिदिएँ भने होइन म कस्तो खालको नागरिक बन्छु त, नागरिक बन्छु बन्दिनँ त भन्ने कुरा पनि हो। त्यसले गर्दाखेरि अब अघि भन्दै थियो त्यहाँ, अब यहाँ सबैले फाल्दो रहेछ, यहाँ तलै भन्दै थियो सीसीटीभी क्यामेरा राखेर पक्रेर अब कारवाही गर्नुपर्छ भन्ने भयो। त्यो त सेकेन्ड लेभलको कुरा हो। पहिलो लेभल फर्स्ट लेभलमा चाहिँ हामीले आफैले बुझ्ने गरौँ होइन। अरूको जग्गा छ भने त्यहाँ फोहोर मैला नफालौँ। बरु फोहोर मैला व्यवस्थापन गर्नका लागि अब बोरामा राख्दाखेरि गाडी आएन भने मलाई भन्नु होइन। विकासले कहीँ पनि कसैलाई पुगेको हुँदैन। विकास भनेको त्यस्तो हो। हामी अमेरिकाको कुरा गर्छौँ, अमेरिकामा विकास पुगेको छ र? छैन। स्विजरल्यान्डको कुरा गर्छौँ, त्यहाँ पुगेको छ विकास? छैन। विकास भनेको कहीँ पनि पुगेको हुँदैन है। सधैँभरि तपाईँको चाहिँ नि परिपूर्ति नहुने कुरा भएको कारणले त्यही विकास भनेकै त्यही हो। विकास भनेको क्रमिक रूपमा सकारात्मक परिवर्तन हुँदै जाने प्रक्रिया त विकास हो। त्यसले गर्दाखेरि अब गाडी आएन भनेको बेला आएन, मैले बोरा बोकेको बेला आउनु पर्थ्यो, म 8 बजी त्यहाँ बोरा बोकेर उभिएँ, गाडी चाहिँ भरे 10 बजी आयो, यस्ता खालको गुनासो गर्नु हुँदैन होइन। कहीँ कतै गाडी आउँदैन मलाई भन्ने हो है। म तपाईँहरूको ओभरअल होइन सेवक पनि हो र मैले त्यो सबै कुरा सञ्चालन गरिरहेको हुन्छु। मैले दिएको निर्देशन होइन कर्मचारीले मान्दिनँ भन्नु पाउँदैन। त्यसले गर्दाखेरि त्यस्तो गुनासोहरू छ भने तपाईँले म कहाँ आउने हो, चाहे त्यो खानेपानीको होस्, चाहे त्यो फोहोर मैला व्यवस्थापनको होस्, चाहे त्यो जुनसुकै योजना शाखाको कुराहरू हुन् या जे के को कुरा हो, त्यो कुरा लिएर म कहाँ तपाईँ आउन सक्नुहुन्छ। तर गुनासो पालेर भित्रभित्र रिसाउँदै नबस्नु होला। हिजो मजदुर दिवस थियो, विश्व मजदुर दिवस, श्रमिक दिवस।
त्यो उपलक्ष्यमा हामीले चाहिँ नि उता फायर लेन बनाउनु गयौँ। अब धेरैलाई गाह्रो भयो होला। हाम्रो त्यो कोका खोलाको पानीको नाला जोगाउने श्रमदान भनेको सबभन्दा डिफिकल्ट श्रमदान हो, किनभने जङ्गलको एउटा किनाराबाट छिरिसकेपछि हामी अर्को किनारामा कहाँ निस्किन्छौँ। अब हिँड्ने त्यहाँनिर सजिलो यस्तो छैन होइन, पाखामा झुन्डिँदै के अरे तपाईँको घिस्रिँदै जानुपर्छ, पानी हुँदैन है, खानाको टुङ्गो हुँदैन। त्यसले गर्दाखेरि त्यो सबभन्दा गाह्रो श्रमदान हो, अहिलेसम्म देखिएकै सबैभन्दा गाह्रो श्रमदान थियो। त्यो बरु त्यो पाइप लगेर जाँदाखेरि धेरै मान्छे पनि थियो होइन, यसो उयोहरू गरियो, तर अहिलेको श्रमदान चाहिँ त्यस्तो खालको छ। अब हामीले फायर लेन बनाएको छौँ, हावा चलिहाल्छ होइन, हावा चलेपछि फेरि तपाईँको चाहिँ उता उता पुराको पत्थर यता आउँदो रहेछ। अस्ति हामी अस्तिको दिन मात्रै 11वटा पाइप जल्यो, एक ठाउँमा, एक ठाउँमा एउटा, अर्को ठाउँमा चाहिँ 13वटा पाइप हाम्रो चाहिँ नि ड्यामेज भयो। त्यो हाम्रो पानीको मुहान, पानीको धारा हो। त्यसलाई हामीले हिजो राता दिनभरि गएर रातभरि गएर बनायौँ। अहिले चाहिँ त्यो सञ्चालनमा आइरहेको होला, भ्याएको छुइनँ सोध्नलाई खोज्नलाई, अहिले अब जाने बित्तिकै म हेरिहाल्छु। त्यसका लागि पनि श्रम के अरे गर्न आउनुहुने तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। हामीले थुप्रै काम गरिराखेका छौँ उतिखेर, हाम्रा पम्पहरू घरिघरि बिग्रिरहन्छ, त्यो चलाइरहेका छौँ। पानीको सर्टेज अब अलिकति देखा परेको छ, ट्याङ्करबाट हामीले चाहिँ राहत पनि वितरण गरिरहेका छौँ निःशुल्क रूपमा होइन। कतिले चाहिँ अब त्यसैलाई फेरि भिडियो बनाएर यो त्यो भन्नेहरू पनि छ, अब त्यस्तो भन्नेलाई पनि के भन्ने, मैले धन्यवादै दिनुपर्छ होला होइन। यो चिज छ र कोसिस गरिरहेका छौँ। प्रदेश सरकारको सहयोग र हाम्रो पनि सहभागिता त्यहाँनिर एक खालको होइन, हरेक किसिमको सहभागिता हुन्छ। त्यो अनुसार चाहिँ हामीले त्यहाँ तल डिप बोरिङ पनि थप्दैछौँ। म जितेर गएदेखि नै मैले भने हो, अब अहिलेसम्म तपाईँको चाहिँ लाग्यो के गर्ने होइन। पहिलो उसमा हुन्छ हुन्छ भन्नुभयो, पछिल्लो उसमा त राख्नुभयो, चारचोटि त सरकारै चेन्ज भयो कि पाँचचोटि पो भयो है, अझै फेरि हुनेवाला छ। त्यसले गर्दाखेरि सरकार चेन्ज भइरहँदाखेरि त्यो दुःख पाइन्छ। त्यसले गर्दाखेरि अब प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख होइन, प्रत्यक्ष कार्यकारीको चुनाव भइरहे हुन्थ्यो भन्ने माग पनि छ हाम्रो चाहिँ। मङ्गलबार चाहिँ जनमत बार भनेर गरे उहिले ठेक्का लाग्नुपर्ने अब लाग्यो होइन। अनि संशोधन विधेयक, तपाईँको चाहिँ प्रतिस्थापन विधेयक के के लिएर है, त्यो सबै कुराहरू चाहिँ गिजो लिएर अहिले भर्खर ठेक्का लागेको छ र काम पनि त्यहाँ भइरहेको छ। चतराबाट पानी ल्याउनका लागि पनि हामीले जग्गाहरू किन्ने कामहरू होइन प्रोसेसमा छ त्यहाँ। अब अन्तिम तपाईँको चाहिँ एउटा प्रतिवेदन बन्दै गरेको छ। अब नेपालको त्यही हो, नेपालमा धेरै कानुन छ होइन, कानुनै कानुन छ, कम त छैन कानुन। त्यो कानुनको त्यो त्यसको रीतिविधि के अरे पुरा गरिराख्दा जुनी गइहाल्छ, अनि त्यो रीतिसिति चाहिएन भन्यो भने फेरि मुद्दा आइहाल्छ। यस्तो छ काम गर्न तपाईँको चाहिँ त्यो खालको छ। त्यसले गर्दा यस्तो अनावश्यक कानुनहरूलाई संशोधन गर्नुपर्छ भन्ने हाम्रो आवाज पनि उठिरहेको छ। हुन्छ, हामी गर्छौँ त्यो। यहाँहरूको साथ सहयोग सधैँभरि रहिरहेको छ, रहिरहोस् भन्न चाहन्छु। र आजको यो हाम्रो सफा बार है, जसरी हाम्रो शरीर सफा हुनुपर्छ त्यसरी नै हाम्रो चाहिँ नि होइन घर वरिपरि हाम्रो चोक पनि सफा हुनुपर्छ। खानेपानी चाहिन्छ, त्यो मलाई थाहा छ। र त्यति मात्रै भएर हुँदैन, सबैभन्दा सफा हुनुपर्ने चाहिँ हाम्रो मन हो होइन। मनमा कालो लिएर हिँडेको मान्छे जति नै सफा सुग्घर सिँगार पटार गरे पनि त्यो मान्छे सुन्दर बन्न सक्दैन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, मनमा पाप, मनमा स्वार्थ, मनमा क्रोध है, मनमा तपाईँको चाहिँ नमिलो के अरे नराम्रो विकार सोच विचारहरू लिएर चाहिँ हामी बाँच्नु हुँदैन, म त्यो भन्न चाहन्छु। एकले अर्कालाई सहयोग गर्नुहोस् है। म त एउटा माध्यम मात्रै हो, नगर प्रमुख माध्यम मात्रै हो, मन्त्रीहरू भन्छ प्रधानमन्त्री त्यो माध्यम मात्रै हो। देश बनाउने नबनाउने है, कहिले बनाउने, कतिखेर उठ्ने, देश उठ्छ कि उठ्दैन भन्ने सबै पब्लिक हो। त्यसले गर्दाखेरि त्यो चेतनाका साथ तपाईँहरू जोडिनु भएको छ। धन्यवाद दिन चाहन्छु सबैलाई। र मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद छ, र प्रहरीहरूलाई धन्यवाद छ, कर्मचारी साथीहरूलाई पनि धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। र स्थानीयहरू पनि यहाँनिर हामीलाई साथ सहयोग गर्दै आउनु भएको छ, त्यो पानीहरू पनि ल्याइदिनु भएको छ, सरहरूलाई धन्यवाद दिन चाहन्छु। र सबैजना सधैँभरि सकारात्मक दिशातर्फ, उज्यालोको दिशातर्फ उन्मुख हौँ है। एकले अर्कालाई सहयोग गरौँ, एकले अर्काको खुट्टा तान्ने, विरोध गर्ने यो त्योमा हाम्रो जुनी बितेको रहेछ, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। मजाले काम गर्ने हो। ठुल्ठुला कामहरू हामी गरिरहेका छौँ धरानमा। र यिनै कुराहरू राख्दै आजको यो कार्यक्रम यहीँ हाम्रो चाहिँ समापन भएको जानकारी गराउँदछु।